जनशक्ति टोलभित्र पर्ने जग्गा त जनशक्ति टोलले नै आफ्नो मापदण्डभित्र रहेर चाहिँ कुन कुन जग्गा कहाँ कहाँको कुन कुन के को भनेर सङ्कलन गर्नु पर्यो नि।
राखेको छ।
हामीले तपाईँको हाम्रो टोलमा त्यो आएको जग्गा चाहिँ सबै फर्जी कागज बनाएर टोल विकास संस्थाको नमुना टोल विकास संस्थाको फर्जी कागज बनाएर त्यो जग्गालाई कागजपत्र झाडाखाडा दिने सबै कुरा लिएर सेवा सुविधा सबै उतैबाट दिएर जग्गा चाहिँ जनशक्ति टोलमा बन्न आयो होइन।
पानीपट्टि बाम बुद्धजीको लेखेको फोटो सोटो खिच्नु भएको छ।
र एक कट्ठा जग्गा क्षेत्रफल हामीले त्यो बुद्ध मन्दिरलाई राखिएको थियो। बुद्ध मन्दिरलाई राखिसकेपछि चाहिँ त्यो जग्गा चाहिँ कुल एक कट्ठा जग्गामा हामीले बाउन्ड्री घेरेर संरक्षण गरेर
गत साल भूमि समस्या समाधान आयोगले लगत सङ्कलन गर्न आउने टोलीले त्यसको त्यो चाहिँ बुद्ध मन्दिरको जग्गा कसको नाममा गरेको छ? विवरण कसको नाममा छ?
बुद्ध मन्दिरको नाममा 2073 सालमा लगत संलग्न
त्यहाँ कि त हात हतियार प्रयोग गरेर जान अगाडि बढ्नुपर्ने भयो। किन भन्दा हाम्रो घर त्यहाँ छिमेक त्यहाँ बस्तीमा चाहिँ सबै फ्यामिलीवाला हुनुहुन्छ। हेर्नुहोस्, हामीले ढुङ्गा मोडा गर्नुपर्ने स्थिति देखिएन। हामीले यदि हामी सही सत्य छौँ भने हामी कानुनी प्रक्रियामा अगाडि बढ्छौँ भने अख्तियारी नामा दिएर उच्च अदालतमा यसको मुद्दा चलिरहेछ। मुद्दा चलेर अदालतले बारम्बार तपाईँको अन्तरिम आदेशमा पनि के भन्यो, बन्दै गरेको संरचना तत्काल रोक्नुहोस् भनेर पटक पटक आदेश गर्दा पनि उहाँहरूले त्यो आदेशको कुनै पालना नगरेर निर्माणलाई अगाडि बढाउनु भयो। त्यो हो हाम्रो समस्या। किन भन्दा हामी त निकायमा गइएको थियो, न्यायालयमा गइएको थियो, किनभने गर्दा गर्दै पनि तपाईँको अदालतको पनि तपाईँको चाहिँ आदेशको पालना नगरेर कतिसम्म दादागिरी शैलीमा अगाडि काम भएको छ भन्ने कुरा
भन्नाले अदालतले रोक्नु भनेको छ।
अदालतले तिन पटक निषेध, तिन तिन पटक चाहिँ काम रोक्नको लागि आदेश गर्दा पनि आदेशको पनि पालना नभएर तपाईँको चाहिँ त्यो संरचना बनियो कि अहिले रङ रोगन पनि लगाइयो।
भनेको निषेधाज्ञा त्यहाँ अब तरकारी सरकारी सब।
त्यो के हो दादागिरी शैलीमा सबै कुरा दादागिरी शैली नियम कानुन त होला नि त यो देशमा।
कसको नाममा आदेश गरे?
हजुर, बस्तीको नाम अनि तपाईँको चाहिँ हाम्रो त्यहाँका सम्पूर्ण जग्गाहरू धारा पानी बिजुलीहरू सबै हाम्रो टोलबाट जोडिएको छ कि त्यो लाइनको सबै हाम्रो टोलबाट जोडिएको छ। अब तपाईँको त्योभन्दा पछाडिको त्यो 10 नम्बर सेक्टर भनेको त्यो सेक्टरमा तपाईँको एउटा नमुना टोल भन्ने छ, होइन, नमुना टोल भन्ने छ।
नक्कली कागज बनाएर ल्याएको हो, सिधै भनौँ न।
नमुना टोलले चाहिँ तपाईँको चाहिँ डुप्लिकेट कागजपत्र बनाएर त्यो जग्गा हाम्रो हो भनेर त्यो टोलले चाहिँ त्यो नमुना टोलले चाहिँ जग्गा बिक्री गरेछ 25 लाखमा। जग्गा बिक्री गरिसकेपछि त्यो जग्गा तपाईँको चाहिँ जसले किन्यो त्यसले चाहिँ घर निर्माण गर्न सुरु गर्यो। सुरु गरिसकेपछि हामीले चाहिँ रोक्न गइयो, त्यसपछि ढुङ्गा मुढा पनि गरे, त्यसपछि अगाडि बढ्यो भने जे पनि हुनसक्छ भन्ने खालको धम्की आए। आइसकेपछि हामी चाहिँ त्यहाँ भिडन्त गर्न जान सकिएन है, सकिएन। नसक्दाखेरि हामी एउटा कानुनी प्रक्रियामा जान बाध्य भयौँ। कानुनी प्रक्रियामा गएर अख्तियारी नाममा दिइयो, दिइसकेपछि मुद्दा मामला अगाडि बढेछ। पटक पटक त्यहाँ बन्दै गरेका संरचनाहरूलाई रोक्न भनेर अदालतले आदेश पनि गर्यो, तर आदेशको पनि कुनै पालना भएन। नभइसकेपछि न वडाले चासो दियो न स्थानीय सरकारले चासो दियो। तिनीहरूले काम निरन्तर अगाडि बढाए, अगाडि बढाएर घर बनाएर सम्पन्न गरेर रङरोगन गरेर अहिले बस्न पनि लगभग तपाईँको सुरु गर्ने अवस्थामा छन् होइन। जबकि 2079 सालमा तपाईँको चाहिँ जिल्ला प्रशासन कार्यालयले, भैरवाको जिल्ला प्रशासन कार्यालयले त्यो विषयमा त्यो लगायत दुई तिनवटा मुद्दाहरूमा त्यो तपाईँको चाहिँ जिल्ला अदालतले फैसला गरेर दिएको जग्गा हो। यो यति चौकिला भित्रमा पर्ने यति क्षेत्रफलको जग्गा बुद्ध मन्दिरको नाममा रहेको भनेर चौकिला खुलाएर जिल्ला प्रशासनले दिएको पनि हो, प्रमाण पनि हामीले पेस गरेछौँ। गर्दा गर्दै पनि तिनी सबै कागजपत्रलाई जानी जानी पनि देखि देखि पनि तर त्यस्तो 25 लाख रुपियाँमा किनेको भन्ने कागजपत्र उहाँहरूले पनि अदालतमा पेस गर्नुभएको। सरकारी जग्गा हो, सरकारी जग्गा थियो र सरकारी जग्गा नै रहिरहनु पर्छ भन्ने हाम्रो माग हो होइन। बुद्ध मन्दिर हामीले किन धार्मिक आस्थामाथि खेलबाड भयो एक त, अनि अर्को कुरा के छ नि हाम्रो पनि माग त नजायज त थिएन। सरकारले पनि यसलाई चाहिँ मध्यनजर दिन पर्यो। कतिको चासो हामीले सरकारले आफ्नो सरकारी जग्गा सरकारले नै स्वयं आफैले जोगाउनु पर्ने ठाउँमा हामी एउटा सर्वसाधारण व्यक्तिले आवाज उठाएर सम्बन्धित निकायसम्म हामीले पुर्याउँदा पनि त्यसलाई रोकटोक गर्ने कुनै पनि कदम अगाडि चालिएन। नचल्दाखेरि सरकारलाई केसम्म भन्न चाहन्छु भने यस्तै संरचना बन्दै गर्ने तपाईँ सरकारी जग्गाहरू सरकारी संरचनाहरू भत्काउँदै जाने हो र दादागिरी गुन्डागर्दी शैलीमा तपाईँको सरकारी जग्गा कब्जा गर्दै जाने हो र बन्दै गरेका धार्मिक आस्थाप्रति खेलबाड गर्ने हो भने भोलि बिहान धार्मिक द्वन्द्व हुन्छ भन्ने पनि स्थिति हुनसक्छ कि। यसको लागि चाहिँ सरकारलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु म।